नमस्कार। कार्यक्रम हाम्रो तुलसीपुर राम्रो तुलसीपुरमा तपाईलाई हार्दिक स्वागत छ। म चेतन ओली
अनि म प्रेम कुमारी मगर। तुलसीपुर उपमहानगरपालिकाको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम हाम्रो तुलसीपुर राम्रो तुलसीपुर प्रत्येक साताको शनिबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रम हाम्रो पात्रो नेपाली पात्रो साथै वेबसाइटमा www.radioprakriti.com र रेडियो प्रकृतिको फेसबुक लाइभबाट पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। आशा छ कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ।
कार्यक्रम हाम्रो तुलसीपुर राम्रो तुलसीपुरमा तुलसीपुर उपमहानगरपालिका भित्र भइरहेका विकास निर्माणका सवाल, जनप्रतिनिधिसँग गरिएको कुराकानी, नागरिकको अपेक्षा, देखिएका समस्या, अवसर, चुनौती र सम्भावनाका विषयमा गरिएको छलफल, कुराकानी, रिपोर्ट, जनबोली र साता गतिविधि समेटिएको सामग्री प्रसारण गर्नेछौं।
आदरणीय श्रोता, कार्यक्रम हाम्रो तुलसीपुर राम्रो तुलसीपुरको आजको अंकमा हामीले साता गतिविधिसँगै भर्खरै सम्पन्न तुलसीपुर उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक कार्यक्रमका बारेमा तयार पारिएको विशेष सामग्री प्रसारण गर्नेछौ। कार्यक्रमको शुरूमा प्रस्तुत गर्दैछौ साता गतिविधि। तुलसीपुर उपमहानगरपालिकाले 17औं नगर सभा मार्फत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आगामी वर्षका लागि नीति तथा कार्यक्रम नगर प्रमुख टीकाराम खड्काले प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा स्थानीय उत्पादन, पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। नगर प्रमुख खड्काले नीति कार्यक्रम प्रस्तुत गर्दै तुलसीपुर उपमहानगरपालिकामा एक वडा एक कृषि उत्पादन संकलन तथा प्रवर्धन केन्द्र स्थापना गर्ने बताउनु भएको छ। यस्तै नीति तथा कार्यक्रममा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न वडा स्तरीय हाट बजार सञ्चालन गरिने, स्थानीय उत्पादनको बजारीकरणका लागि निश्चित स्थान तोकिने, बाह्य उत्पादनको आयातलाई निरुत्साहित गरिने, कृषि यान्त्रिकीकरणमा 50% अनुदान, करार खेती र बगर खेतीको प्रवर्धन, कृषि पकेट क्षेत्रको पहिचान र विस्तार तथा हाट बजार र कृषि मेला सञ्चालन गरिने लगायतका विषय समेटिएका छन्। त्यस्तै पशु सेवातर्फ हाल सञ्चालनमा रहेका वडा नम्बर 3, 14 र 19 का पशु सेवा केन्द्रलाई प्रभावकारी बनाउँदै महामारी नियन्त्रणका लागि निशुल्क खोप कार्यक्रम तथा कृषकलाई पशुपालन सम्बन्धी ज्ञान र सिप प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिने पनि उल्लेख गरिएको छ। तुलसीपुरको नीतिमा शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकतामा राखिएको छ। विश्व लागू पदार्थ ओसार पसार विरूद्धका दिवसका अवसरमा तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको आयोजनामा प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ। विभिन्न सचेतनामूलक नारासहित र्यालीको प्रांगणबाट शुरू भएको र्यालीले तुलसीपुर बजार परिक्रमा गरी पुनः पालिका प्रांगणमै पुगेर कोण सभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले लागू पदार्थ ओसार पसार तथा प्रयोगमा न्यूनीकरणका लागि स्थानीय सरकार, सरकारवाला निकायहरूसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। लागू पदार्थ सेवनका विषयमा पालिका मार्फत विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू भइरहेको जानकारी गराउँदै उहाँले तुलसीपुरलाई लागू पदार्थ रहित पालिका बनाउने सवालमा थप कार्यक्रमका लागि सरकारवाला निकायसँग सहकार्य गरिने पनि बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वन वातावरण तथा हरियाली प्रवर्धन शाखाको आयोजनामा वनका अधिकार तथा कृषि वन उद्यम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वन पैदावारमा आधारित उद्यमशीलता कार्यक्रम अन्तर्गत सामुदायिक वनका पदाधिकारीलाई सामुदायिक वनका अधिकार तथा कृषि वन उद्यम सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा सामुदायिक वन महासंघका पूर्व अध्यक्ष घनश्याम पाण्डेले सामुदायिक वनलाई आर्थिक विकाससँग जोड्नुपर्ने बताउनु भएको थियो। उहाँले वनलाई उद्यमशीलताको माध्यम बनाउँदै संघीयता कार्यान्वयन, कर प्रणालीमा एकरूपता, नीतिगत सुधार, महिला सहभागिता र समावेशी विकासको आवश्यकता रहेको बताउनु भएको थियो। उक्त अभिमुखीकरण कार्यक्रममा तुलसीपुरका 1 देखि 19 नम्बर वडाका सामुदायिक वनका पदाधिकारीहरूको सहभागिता रहेको थियो। तुलसीपुर उपमहानगरपालिकाको सहयोग र नेपालगंज मेडिकल कलेज शारीरिक अपाङ्गता पुनर्स्थापना केन्द्र कोहलपुर बाँकेको आयोजनामा 26 जना अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सामग्री वितरणको तयारी गरिएको छ। अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक पर्ने कृत्रिम हात खुट्टा तथा अत्यावश्यक सामग्री र व्हीलचेयर वितरणका लागि नाप जाँचको काम सम्पन्न भएको र छिट्टै सामग्री वितरण गरिने पालिकाका सूचना अधिकारी यज्ञ केसीले जानकारी दिनुभएको छ।
तुलसीपुरमा महिला नमूना संसदको बैठक सम्पन्न भएको छ। महिलाहरूमा नेतृत्व विकासका लागि शुरू भएको महिला नमूना संसदको बैठकमा तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडाका महिला जनप्रतिनिधि, विभिन्न संघ संस्थाका महिला प्रतिनिधिहरूको सहभागिता रहेको थियो। महिला नमूना संसदमा राजनीतिक तथा विभिन्न सिकाई समस्या र चुनौतीका विषयमा संसदीय शैलीमा बहस गरिएको थियो। विशेष गरी उक्त बैठकमा चालू आर्थिक वर्ष 2081-82 मा तुलसीपुरका 19वटै वडामा भएका महिला तथा लक्षित वर्गका कार्यक्रमहरूका बारेमा प्रतिवेदन प्रस्तुत गरिएको थियो। प्रस्तुत प्रतिवेदनमा आफ्ना वडाहरूमा महिलाहरूलाई आत्मनिर्भर बनाउन आय आर्जनमूलक कार्यक्रम तथा तालिमहरू सञ्चालन भएको, विभिन्न लक्षित वर्गहरूको सिप र क्षमता विकासका लागि कार्यक्रमहरू गरेको महिला जनप्रतिनिधिहरूले जानकारी गराउनु भएको थियो। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख श्यानी चौधरीको प्रमुख आतिथ्यता तथा महिला नमूना संसदका परिकल्पनाकार नवराज लामिछानेको अध्यक्षतामा शुरू भएको कार्यक्रमको सहजीकरण महिला बालबालिका तथा सामाजिक विकास शाखाका प्रमुख माया श्रेष्ठले गर्नुभएको थियो। र डेंगू रोग नियन्त्रणका लागि लार्भा खोजी गर्ने र नष्ट गर्ने अभियान अन्तर्गतको कार्यक्रम तुलसीपुरका सबै ओडामा सम्पन्न भएको छ। यसै अन्तर्गत हिजो शुक्रबार मात्रै 30औं पटक तुलसीपुर 18 बिजौरीमा लार्भा खोज र नष्ट गर अभियान अन्तर्गत कार्यक्रम सम्पन्न भएको हो। साथै डेंगू रोग नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम तुलसीपुरका 55 विद्यालयका विद्यार्थीहरूलाई समेत प्रदान गरिएको छ। साता गतिविधिपछि अब लागौं तुलसीपुर उपमहानगरपालिकाको बजेट सार्वजनिक कार्यक्रमको प्रसंगतर्फ। तुलसीपुर उपमहानगरपालिकाले यही असाढ़ 10 गते बजेट सार्वजनिक गरेको छ। नगरसभाको 17औं अधिवेशनबाट आर्थिक वर्ष 2082-83 का लागि उपमहानगरपालिकाले 2 अर्ब 6 करोड़ 66 लाख 93 हजार 855 रूपियाँको अनुमानित बजेट सार्वजनिक गरेको हो। यही असाढ़ 8 गते तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्गाद्वारा नीति कार्यक्रम प्रस्तुत गरिएको थियो। त्यसको 2 दिनपछि अर्थात असाढ़ 10 गते उपप्रमुख श्यानी चौधरीद्वारा उक्त बजेट सार्वजनिक कार्यक्रम सम्पन्न भएको हो। यसै सन्दर्भमा मुख्य विषयलाई समेटेर उपप्रमुख श्यानी चौधरीद्वारा प्रस्तुत गरिएको बजेट सार्वजनिक कार्यक्रमका बारेमा तयार गरिएको विशेष सामग्री अबको पालोमा।
तुलसीपुर उपमहानगरपालिकाले अब 2082-83 को बजेट कार्यान्वयन सञ्चालनमा विकासमा लागत सहभागिता र जनसहभागिता, नगद तथा श्रमदानलाई उच्च प्राथमिकता दिइनेछ। सम्मानित नगरसभाका अध्यक्षज्यू, विगतमा हामीले सम्पन्न गरेका कामहरू र त्यसबाट प्राप्त सफलता र सिकाइ आधारमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्ताव गरेका छौं। अब म संक्षेपमा विगतमा प्राप्त भएका महत्त्वपूर्ण उपलब्धिहरूलाई उल्लेख गर्न अनुमति चाहन्छु। यस अवधिमा निम्न अनुसार काम सम्पन्न गरेका छौं। तुलसीपुर बहुउद्देशीय भवन तुलसी ट्रेड टावर बेसमेन्ट सहितको 7 तले व्यापारिक भवन निर्माण कार्य सम्पन्न भएको र आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरिनेछ। वडा नम्बर 7 को वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न भई वडा कार्यालयको प्रशासनिक कार्य सोही भवनबाट सञ्चालन रहेको छ। वडा नम्बर 3 को वडा कार्यालयको भवन निर्माणको 80% कार्य सम्पन्न भएको छ। भारतीय राजदूतावास र नगरपालिकाको साझेदारीमा राप्ती आँखा अस्पतालको अपरेसन थिएटर भवन मिति 2083 वैशाखमा सम्पन्न गर्ने गरी सम्झौता भई निर्माण कार्य सञ्चालन भइरहेको छ। वडा नम्बर 11 को स्वास्थ्य चौकी भवनको निर्माण कार्य सम्पन्न भई सेवा सञ्चालन भइरहेको छ। वडा नम्बर 15 को आधारभूत विद्यालय कोठीको 4 कोठे भवनको कार्य सम्पन्न अन्तिम चरणमा रहेको छ। वडा नम्बर 11 को श्री शान्ति माध्यमिक विद्यालय नवलपुरको 4 कोठे भवन यही आबमा सम्पन्न हुनेछ। वडा नम्बर 13 को श्री आधारभूत विद्यालय बराकुटीको 2 कोठे भवन निर्माणाधीन रहेको छ। वडा नम्बर 5 को प्राथमिक विद्यालय गैरापाटुको 2 कोठे भवन कार्य अन्तिम चरणमा रहेको छ। वडा नम्बर 9 को माध्यमिक विद्यालय डोखरे भवन निर्माण कार्य सम्पन्न भएको छ। आगामी आबदेखि पठन पाठनमा कार्य नयाँ भवनबाट सञ्चालन गरिनेछ। वडा नम्बर 7 मा मावि काला खोलाको विद्यालय भवन छाया नेपाल र नगरपालिकाको साझेदारीमा कार्य सम्पन्न चालु आबमै सम्पन्न हुनेछ। वडा नम्बर 3 शिरखोलाको पक्की पुल मिति 2083 असारमा सम्पन्न गर्ने गरी सम्झौता भई निर्माणाधीन अवस्थामा रहेको छ। वडा नम्बर 10, 11 र 12 को सिमानामा पर्ने पक्की पुल निर्माणाधीन रहेको छ। वडा नम्बर 14 को बबई नदीको भोजपुर घाटमा 119 मिटरको झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 11 को बेलकाकुरा राधाकृष्ण मन्दिरको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 17 को चन्द्रघण्टा मन्दिर, वडा नम्बर 12, 14, 15, 16 र 17 मा थारू भुयार थानको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। वडा नम्बर 16 मा रहेको औद्योगिक ग्रामको जग्गा संरक्षणका लागि पर्खाल र विद्युतीकरणको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 12 र 18 र 19 बरपिपल चौतारीको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। वडा नम्बर 15 को कोठरीको सार्वजनिक जग्गा संरक्षणका लागि कम्पाउन्ड वालको निर्माण कार्य भइरहेको छ। वडा नम्बर 6 को अटो भिलेज जग्गा संरक्षणका लागि ग्याबिन तार जाली लगाइने कार्य भइरहेको छ। वडा नम्बर 4 को न्याउली क्लबको खेल मैदान निर्माण कार्य सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिका 19 वडाहरूको यातायातलाई सुव्यवस्थित बनाउने उद्देश्यले यस आबमा 11 किमी सडक कालो पत्रे काम सम्पन्न भएको छ। आगामी वर्ष यो कालो पत्रेको काम निरन्तरता गरिनेछ। यसैगरी पक्की नाला 8.23 किमी सिंचाई कुलो पक्की 468 मिटर कल्भर्ट ल्याब कल्भर्ट 4वटाको निर्माण कार्य सम्पन्न भएको छ भने यसलाई अझै विस्तार गर्दै लगिनेछ। नयाँ घर निर्माणको लागि 396वटा फाइल दर्ता भएकोमा पहिलो दोस्रो क्रमशः 296, 234 र घर निर्माण गर्न अनुमति दिएकोमा 207 वटा घरको निर्माण सम्पन्न भएको छ। घर अभिलेखीकरणका लागि दर्ता भएका 82 घरमध्ये 50 घरको सम्पूर्ण प्रक्रिया पूरा गरी घर अभिलेखीकरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को ज्येष्ठ मसान्तसम्म नक्सा पास बापत राजस्व रु 1 करोड 3 लाख रकम संकलन भएको छ। धान, मकै तथा च्याउको उन्नत बिउ वितरण गरिएको छ। 50% अनुदानमा मिनी टेलर वितरण गरिएको छ। तुलसीपुर उपमहानगरपालिका सबै पशुपन्छीहरूमा PPR, खोडे तथा स्वाइन फिक्चर रोगका विरुद्धमा निशुल्क खोप लगाउने कार्य सम्पन्न गरिएको छ। पशुपन्छीलाई गर्ने कृषकहरूको सिप विकासका लागि विभिन्न पशु पन्छी पालन तथा व्यवस्थापन तालिमहरू सम्पन्न गरिएको छ। पशु सेवा शाखाबाट 4000 भन्दा बढी कृषकहरूको पशु पन्छीको निशुल्क उपचार सेवा तथा अन्य सेवाहरू प्रदान गर्नुभएको छ। पशुपन्छीहरूको महामारी जन्य रोगहरूको नियन्त्रणका लागि विभिन्न वडामा कार्यक्रमहरू सम्पन्न गरिएको छ। कृषकहरूलाई यन्त्रीकरण मार्फत पशुपालनमा व्यावसायिक चारा काट्ने मेसिन तथा दाना पिस्ने मेसिनको वितरण कार्यक्रम लागत साझेदारीमा अगाडि बढाइएको छ। कुकुरहरूमा वर्षभरि नै रेबिस खोपको विरुद्धमा निशुल्क खोप कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय पाठ्यक्रम हाम्रो तुलसीपुर अनुसारको पाठ्य पुस्तक कक्षा 1 देखि 8 कार्यान्वयनमा ल्याइएको छ। शैक्षिक गुणस्तरीय अभिवृद्धिका लागि सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूसँग वृहत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। एसईईमा जिल्लामै उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। 19वटा वडामा नगर स्तरीय बालमैत्री स्थानीय शासन समितिहरू गठन गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई मेयर कोसेली कार्यक्रममा सहभागी गराई विपन्न जम्मा 500 जनालाई मह वितरण गरिएको छ। 9315 जना किशोरीहरूलाई विद्यालयमा पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप प्रदान गरिएको छ। टाढाको बस्ती छाती गाउँमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सबैका लागि स्वास्थ्य सेवा अन्तर्गत स्थानीय नगर नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवाको पहुँचमा पुर्याएको छ। पालिकामा समुदाय स्तरमा पाठेघरको मुखको क्यान्सर सम्भावनाको स्क्रिनिङ मार्फत 1149 जना महिलाहरूको जाँच सेवा गरिएको छ। क्यान्सर, मृगौला र रातो निलो अपाङ्गमा अपाङ्गता परिचय पत्र बाहेक अपाङ्गता भएका नागरिकहरूलाई मासिक 5000 अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पालिकाभित्र संघीय सरकारसँगको स्वास्थ्य केन्द्र भवन निर्माण सम्पन्न भई सेवा सञ्चालन गरिएको छ। पालिकालाई चालु आगोमा 9800 जना लक्षित बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेको सुनिश्चितता गरी पूर्ण खोप दिगोपना घोषणा तथा सम्पन्न गरिएको छ। वटै वडामा रहेका सुनौलो 1000 दिनभित्रका गर्भवती तथा सुत्केरी 4023 जना आमाहरूलाई टोल समुदायमा नै सचेतना तथा पोसिलो खाना सम्बन्धी सिकाई सम्पन्न गरिएको छ। विद्यालयमा स्वास्थ्य पोषण कार्यक्रम अन्तर्गत विद्यालय पोषण सप्ताह अभियानमा कक्षा 1 देखि 12 कक्षासम्म 59,557 जना विद्यार्थीहरूलाई जुकाको औषधि सेवन गराइएको छ। मानसिक स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत 5 वडाका 150 जनालाई मनोविमर्श तालिम तथा परामर्श सेवा प्रदान गरिएको छ। विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत 13,000 किशोरीहरूलाई आइरन फोलिक एसिड वितरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीको स्क्रिनिङ तथा नाप जाँच गरी 20 जना अति विपन्नलाई सहायक सामग्री कृत्रिम हात व्हील चेयर वितरण गरिएको छ। स्थानीय संस्कृतिको प्रवर्धनका लागि तुलसी महिला नौमती बाजा समूह गठन गरी सञ्चालनमा ल्याइएको छ। प्रमुख पर्यटकीय स्थलहरूको पहिचान प्रवर्धनका लागि पर्यटन डकुमेन्ट्री तयार गरिएको छ। फोहोरबाट मोहर बनाउने अभियान अन्तर्गत कुहिने फोहोर संकलन तथा प्रशोधन गरी तुलसी प्रारम्भिक मल उत्पादन गरिएको छ। नकुहिने प्लास्टिक जन्य फोहोरबाट विभिन्न उपयोग सामग्रीहरू उत्पादन गरिएको छ। बटशालाबाट संकलन भएको फोहोरबाट दैनिक बायोग्यास उत्पादन हुँदै आएको छ। खोज उद्धार तथा राहत कार्यलाई थप व्यवस्थित गर्दै विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने प्रयास गरिएको छ। यस आर्थिक वर्षको कुल बजेट रु 2 अरब 6 करोड 66 लाख 93,855 अनुमानित गरिएको छ, जसमा आन्तरिक स्रोतबाट रु 52 करोड, स्थानीय तह राजस्व बाँडफाँड मालपोत रजिस्ट्रेसनबाट रु 15 करोड, ढुङ्गा गिट्टी 72-72बाट प्राप्त रु 5 करोड, विज्ञापन कर रु 15 लाख गरी कुल आन्तरिक आम्दानी रु 72 करोड 15 लाख अनुमान गरिएको छ। संघीय सरकारबाट प्राप्त हुने अनुदानहरूमा समानीकरण अनुदान र रु 28 करोड 33 लाख, सशर्त अनुदान रु 72 करोड 93 लाख, समपूरक अनुदान रु 92 लाख र राजस्व बाँडफाँड संघतर्फ रु 23 करोड 20 लाख 99,855, कुल रु 1 अरब 25 करोड 38 लाख 99,855 प्राप्त हुनेछ। यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने अनुदानहरूमा समानीकरण अनुदान रु 1 करोड 96 लाख 66 हजार, सशस्त्र अनुदान रु 2 करोड 5 लाख 8 हजार, सम्पूरक अनुदान रु 1 करोड 50 लाख, विशेष अनुदान रु 17 लाख, राजस्व बाँडफाँड रु 2 करोड 24 लाख 20 हजार गरी कुल 7 करोड 92 लाख 94 हजार मात्र र अन्य संघ संस्था अनुदानमा सडक बोर्ड नेपाल रु 1 करोड 20 लाख गरी कुल आम्दानी बजेट अनुमान गरिएकोमा व्ययतर्फ कार्यालय सञ्चालन र प्रशासनिक खर्च रु 31 करोड 30 लाख, नगर विकास कोष सावा ब्याज किस्ता भुक्तानी रु 4 करोड 16 लाख, सबै महाशाखा र शाखाहरूको प्रशासनिक र कार्यक्रम खर्च रु 16 करोड 21 लाख, वडा स्तरीय प्रशासनिक योजना तथा कार्यक्रम खर्च रु 15 करोड 20 लाख, नगर स्तरीय चालु योजना तथा कार्यक्रम खर्चमा रु 12 करोड 7 लाख, नगर स्तरीय पुँजीगत योजना तथा कार्यक्रम खर्च रु 15 करोड 89 लाख, दायित्व बहुवर्षीय ठेक्का तथा योजनाहरू र 12 करोड संघ प्रदेश र अन्य म्याचिङ 5 करोड मर्मत सम्भार कोष रु 1 करोड, नदीजन्य पदार्थको प्रदेश सरकारलाई बाँडफाँड रु 2 करोड, नदीजन्य पदार्थको उत्खननबाट प्रभावित क्षेत्रमा योजना सञ्चालन रु 56,85,855 रुपियाँ, वडा नगर स्तरीय गौरवका योजनाहरू रु 9 करोड 50 लाख, लागत साझेदारी योजनाहरू 3 करोड, संघीय सरकार शासन कार्यक्रम सशस्त्र कार्यक्रम र रु 72 करोड 93 लाख, संघीय सरकार समपूरक अनुदान कार्यक्रम रु 92 लाख, प्रदेश सरकार सशस्त्र अनुदान कार्यक्रम रु 2 करोड 5 लाख 8 हजार, प्रदेश सरकार समपूरक अनुदान कार्यक्रम रु 1 करोड 50 लाख, प्रदेश सरकार विशेष अनुदान कार्यक्रम रु 17 लाख सडक बोर्ड नेपालबाट प्राप्त कार्यक्रम रु 1 करोड 20 लाख गरी कुल बजेट खर्च रु 2 अरब 6 करोड 66 लाख 93,855 अनुमान गरिएको छ। यसै गरी आर्थिक वर्ष 2082-83 मा चालु तर्फबाट कार्यक्रमहरू प्रशासनिक खर्च र कार्यालय सञ्चालन गर्न कुल खर्च रु 1 अरब 34 करोड 51 लाख अर्थात् कुल बजेट खर्चको 65% रहेको छ। पुँजीगत कार्यक्रममा तर्फ कुल खर्च रु 67 करोड 99 लाख 93,855 कुल बजेट खर्चको 32% हुनेछ। यसै गरी वित्तीय खर्चतर्फ 4 करोड 16 लाख विनियोजन गरिएको छ, जुन कुल बजेट खर्च अनुसार 2.1% हुन आउँछ। अब म आगामी आबमा सञ्चालन हुने प्रमुख आयोजना तथा कार्यक्रम प्रस्तुत गर्दछु। कृषि विकास र पशु सेवातर्फ रु 1-1 करोड रुपैयाँ विनियोजन गरेको छु। जस अन्तर्गत विषादी परीक्षण प्रयोगशालाको निर्माणको लागि रु 30 लाख विनियोजन गरेको छु। साना सिंचाई कार्यक्रमका लागि रु 25 लाख विनियोजन गरेको छु। पशु पन्छीहरूमा संक्रामक रोगहरू विरुद्ध निशुल्क खोप कार्यक्रम सञ्चालन गर्न रु 7 लाख विनियोजन गरेको छु। बालमैत्री वडा निर्माणका लागि वडा स्तरीय अभियान सञ्चालन गर्न रु 6 लाख विनियोजन गरेको छु। पालिका भित्रका विद्यालय पूर्वाधार मर्मत समार गर्न रु 50 लाख विनियोजन गरेको छु। विद्यालय स्वास्थ्य प्रवर्धन कार्यक्रम तथा बालमैत्री विद्यालय शिक्षा कार्यक्रम 20 लाख विनियोजन गरेको छु। उपमहानगरपालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। मेट्रो अस्पताल विशेषज्ञ सेवा सुरु गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मेट्रो कलेज तथा बहुप्राविधिक शिक्षाका लागि रु 1 करोड विनियोजन गरेको छु। फोहोर मैला व्यवस्थापनका लागि आधुनिक कम्प्याक्टर व्यवस्थापनको लागि रु 1 करोड विनियोजन गरेको छु। आधुनिक दमकल खरिदको लागि रु 1 करोड विनियोजन गरेको छु तथा विपद व्यवस्थापन कोषमा रु 1 करोड विनियोजन गरेको छु। दिदी घर भवन निर्माणका लागि रु 50 लाख विनियोजन गरेको छु। सुस्त श्रवण विद्यार्थीको लागि छात्रावास निर्माण गर्न 40 लाख विनियोजन गरेको छु। अरनीको मैदानमा थप पूर्वाधार विकासका लागि रु 20 लाख विनियोजन गरेको छु। तुलसीपुर मानव आश्रम भवन निर्माणका लागि रु 25 लाख विनियोजन गरेको छु। भारतीय दूतावासको सहयोगमा निर्माणाधीन राप्ती आँखा अस्पताल भवनका लागि आवश्यक रकम साथै आँखा थेरापी मेसिनका लागि रु 25 लाख विनियोजन गरेको छु। वन पैदावारमा आधारित उद्यम विकासका लागि रु 10 लाख विनियोजन गरेको छु। उपमहानगरपालिकाको कार्यालय भवन अगाडिको सडकमा आकर्षक फुटपाथ सहितको सडक निर्माण गर्न रु 40 लाख विनियोजन गरेको छु। संचारकर्मीको क्षमता विकास तथा समग्र संचार क्षेत्रको विकासको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। नगरका जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न र आकस्मिक स्वास्थ्य सेवाको लागि नगर एम्बुलेन्सको सेवालाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था गरेको छु। मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, रक्त सञ्चार, न्यानो झोला, निशुल्क गर्भपतन र नवजात शिशुको निशुल्क उपचार कार्यक्रम आवश्यक बजेट व्यवस्था गरेको छु। स्वास्थ्य संस्था पूर्वाधार निर्माण तथा स्तर उन्नतिको लागि रु 40 लाख बजेट व्यवस्था गरेको छु। आधारभूत स्वास्थ्य सेवाका लागि घोषित अत्यावश्यक निशुल्क औषधि तथा सर्जिकल सामग्री खरिदका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विपन्न परिवारलाई तुलसीपुर उपमहानगरपालिका भित्रको हस्पिटल तथा स्वास्थ्य संस्थाबाट निशुल्क उपचार गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। संक्रामक तथा महामारी जन्य रोग निगरानी, खानेपानी, खाद्य गुणस्तर निगरानी कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि कृत्रिम हात खुट्टाको आवश्यकता पहिचान विशेषज्ञबाट नाप जाँच एवं तालिम सहितको व्हीलचेयर, प्रोस्थेटिक्स, अर्थोटिक्स सेवा प्रदानका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दण्डपीडित असहाय बालबालिकाका सुरक्षा तथा स्याहार केन्द्र सहित स्मृति भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मेयर स्वास्थ्य मुटु अभियान तथा नागरिक आरोग्य प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। उपमेयर आमा सुरक्षा योजना कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अपाङ्ग समाज सुधार संघ तुलसीपुर 6 दाङको सहकार्यमा अपाङ्गता मैत्री फिजियोथेरापी सेवा सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सिकल सेल प्रभावित व्यक्ति र समुदायका लागि आवश्यक प्रबन्धन तथा सामाजिक जीवन व्यवस्थापन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घर दैलो विशेष स्वास्थ्य सेवा कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षाको विकास गरी रोजगारीमूलक शिक्षा प्रदान गर्न रु 60 करोड 28 लाख बजेट विनियोजन गरिएको छ। शिक्षा क्षेत्रमा कुल बजेट रु 19.17% बजेट रहेको छ। दण्डपीडित परिवार शिक्षा मार्फत अन्तर्गत 4 करोड 68 लाख बजेट विनियोजन गरेको छ। सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीको लागि छात्रवृत्तिका लागि रु 1 करोड 13 लाख 5 हजार बजेट विनियोजन गरेको छु। सार्वजनिक विद्यालयका विद्यार्थीहरूको लागि निशुल्क पाठ्य पुस्तकको अनुदानका लागि रु 1 करोड 48 लाख 64 हजार मात्र विनियोजन गरेको छु। गुरु योजनाको आधारमा स्थानीय तहको साझेदारीमा विद्यालयको भौतिक निर्माण अनुदान रु 1 करोड 65 लाख बजेट विनियोजन गरेको छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि रु 42 लाख बजेट विनियोजन गरेको छु। मेयरका प्रतियोगिता राष्ट्रपति रनिङ सिल विद्यालयभित्र अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुदहरू वडा स्तरीय प्रतियोगिताहरू सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कृत भएका खेलाडीहरूलाई सम्मान गर्न कार्यक्रमलाई निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक हिंसामा परेका महिलाहरूको उपचार तथा पुनर्स्थापनाका लागि उपमेयर महिला सुरक्षा आवास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। तुलसीपुरको अभियान छोरीलाई विशेष सुरक्षा र सम्मान स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो तुलसीपुर राम्रो तुलसीपुरको आजको अंकको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौं। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847मा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिने तपाई श्रोतालाई धन्यवाद। साथै कार्यक्रम उत्पादनमा साथ दिने सहकर्मी उपेन्द्र बस्नेत, निता चौधरी र प्राविधिक सहयात्री रोमा पुनलाई धन्यवाद दिँदै अर्को अंकसम्मका लागि म चेतन ओली
अनि म प्रेम कुमारी मगर
बिदा हुन्छौ। नमस्कार।